मौसम जाडो छ है, फुकुओका जाडो छ, गर्मीमा पनि निकै गर्मी नै हुन्छ। यो जापानको यसो नक्सामा हेर्दाखेरि पनि तल्लो भेगमा देखिन्छ जापानलाई, मतलब फुकुओकालाई जापानको एकदम पुच्छारमा देखिन्छ। जे होस् रमाइलो छ, तपाईँ आउनुहोस्। तपाईँले यहाँ आएर म कहाँ म विदेश आएछु जस्तो पनि लाग्दैन। तपाईँ यहाँ आउनुभयो भने, फुकुओका आउनुभयो भने झर्ने बित्तिकै नेपाली देख्नुहुन्छ, जताततै नेपाली देख्नुहुन्छ। अस्तिको तथ्याङ्कले देखाइसकेको छ, जापानको सहरहरू मध्येमा फुकुओकामा सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्ने सहर नै फुकुओका बनिसकेको छ। र अहिले यहाँ विभिन्न नेपालको विभिन्न सङ्घ संस्थाहरू पनि बनिसकेको छ, जस्तै तामाङ समाज, मगर समाज, गुरुङ समाज लगायत विभिन्न आफ्नो के भन्छ जातप्रति बनिने सङ्घ संस्थाहरू, सङ्घहरू बनिसकेको छ। तपाईँ यहाँ आइसकेपछि पनि त्यस्तो केही लाग्दैन। ल, के छ तपाईँहरूतिर? चुनाव फागुन 21 का लागि चुनावको निकै एक्सर्साइज भइरहेको होला। र जापानमा पनि चुनाव छ है। यसपालि जापान र नेपालको चुनाव सँगसँगै देख्न पाइने भयो, कसले जित्ने र कसले हार्ने भन्ने कुरा। के छ नेपालमा? नेपालमा त मेरो पार्टी जिन्दाबाद, तेरो पार्टी मुर्दाबाद भन्दै होला अहिले। अनि त्यो टोले नेताहरूले हल्का पाइरह होला। अनि जनताहरू कसलाई भोट दिने अन्यलमा होलान्, यसपालि कसलाई सपोर्ट गर्ने भन्ने अन्यलमा होलान्। केही नसोच्नु, आफ्नो मनमा जे लाग्छ त्यहाँ ढक्क दिनुहोस्, आँखा चिम्लिने झ्याप्पै दिने, जो आए पनि त्यस्तै हो। ओके, म चुनावमा जान चाहन्न। जे होस्, नेपाल र जापानको चाहिँ जस्तै चुनाव प्रचार प्रसारको विषयमा चाहिँ अलिक फरक देखियो। नेपालमा चाहिँ लगभग एउटा र्यालीमा अहिले त अब आचार संहिता बनाएको छ क्या छुट्टै, 12-15 जनाभन्दा धेरै हिँड्न नपाउने भन्ने कुरा। तर जापानमा चाहिँ यो आचार संहिता नै त्यही हो कि अब सायद पहिलेदेखि यस्तै चलिरहेको होला। जापानमा चाहिँ आफू उम्मेदवार को हो त्यो बाहेक कतै कोही हिँड्दैन क्या, त्यो नजिक नजिक पछाडि पछाडि दायाँ बायाँ कसैलाई नचाहिँदो रहेछ होइन। टक्क लाएर आफै बिहानै आउँछ, गुड मर्निङ भन्न आउँछ है, बाटो बाटो टक्क बस्छ उनीहरूले, विदेशीले पनि गुड मर्निङ र नेपालीले पनि गुड मर्निङ, सबलाई गुड मर्निङ भन्छ क्या। त्यसैले यिनीहरूलाई अन्य बाहेक आफू बाहेक अरू पनि नचाहिने किसिमको तालले हिँड्छन्। र नेपालमा भए अब बाटो जाम हुने गरी 40-50वटा बाइक, 10-20वटा गाडी टक्क देखिन्थ्यो, हामीले पनि मैले पनि देखेर आयो। तर जापानमा चाहिँ ठ्याक्क आफू जो हो उम्मेदवार ऊ बाहेक दायाँ बायाँ पछाडि खै हिँड्न नपाउने हो कि नहिँड्ने हो, सायद पहिल्यैदेखि चलिरहेको संस्कृति नै यही होला, उनीहरूको परिचालन चालचलन नै यही होला, त्यसैले पनि हिँड्दैनन् होला। टक्क लाएर मलाई चाहिँ यो मजा लाग्यो र उनीहरूले पनि भोट पाउँछन्। अब सायद राम्रै काम गर्नेले राम्रै पाउँछन् होला, नराम्रो काम गर्नेले पाउँदैनन् होला, तर चुनाव चाहिँ यसरी नै सम्पन्न हुँदो रहेछ यिनीहरूको। त्यो राम्रो लाग्यो मलाई, किनकि यहाँ अब काम नगरिकन बाँच्न सक्दैन, चाहे नेपाली होस् चाहे जापानी होस् चाहे जुनसुकै विदेशको मान्छे होस्, यो जापानमा आइसकेपछि काम नगरिकन खान पाइँदैन, खाना नपाएपछि मरिन्छ र काम बिना यहाँ बाँच्नै सक्दैन। जे छ काम छ, आफ्नो काम पनि गर्न पाइयो। चुनावको बेलामा भोट दिन गए नि भयो नगए नि भयो, तर नेपालमा जस्तो भोट किडन्याप, भोटर किडन्याप अनि टोले नेताहरू धनी हुने त्यस्तो चाहिँ हुँदैन है। त्यो सिस्टम राम्रो लाग्यो। र म अब जान चाहन्छु अर्को विषयतर्फ। वास्तवमा म यो भिडियो चाहिँ अरू केही नै बोल्छु भनेर बनाएको थिएँ र के बोले त्यो मलाई हल्का चाहिँ अलि मनमा लागेको कुरा मात्रै बोले। नेपालको चुनाव प्रचार प्रसार र जापानको चुनाव प्रचार प्रसार अलिक छुट्टै लाग्यो, त्यसैले। ओके, म अब भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। म चाहिँ एउटा भिडियो लिएर आएको छु। यो खास जापानमा बसोबास गर्ने साथीहरूलाई नभएर नेपालमा बसोबास गर्ने साथीहरूको लागि म एउटा सानो भिडियो लिएर आएको छु। कृपया केही समयको लागि हेरिदिनु होला, केही समय निकालेर हेरिदिनु होला। सर्वप्रथम त यो अप्रिल इन्टेकका लागि 2026 अप्रिल इन्टेकका लागि सिओई पर्खेर बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई सबैजनालाई शुभकामना। सबैजनाको हात हातमा जापानको भिजा देख्न पाइयोस् र सबैजना आउन चाहनुहुने र एप्लाई गरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ जापानमा। हामी भाषा पढ्ने र एप्लाई गर्ने, एप्लाई गरेपछि पढ्न खासै छोड्छौँ। अब सिओई नआएसम्म के पढ्ने, आउँछ कि आउँदैन, के पढ्ने भन्ने मानसिकता राख्छौँ। त्यो एकदम गलत छ, गलत रहेछ। मेरो पनि त्यही थियो। म खासै पढ्ने विद्यार्थी त होइन, तर मेरो चाहिँ अब चाहना नभएपछि बहाना त कति हो कति हो भन्ने कुरा छ नि, होइन? मेरो पनि त्यही थियो। खासै पढ्ने, बाल्यकालदेखि खासै पढ्ने मान्छे चाहिँ होइन म। जसोतसो गर्दा जापान त आइयो, तर के कस्तो भन्ने कुरा पछि गएपछि बुझ्छस् तैँले भनेर अभिभावकहरूले भन्नुहुन्थ्यो नि, त्यो बुझिरहेको छु, भोगिरहेको छु। हो, म चाहिँ यो भिडियो उहाँहरूको लागि लिएर आएको छु जसले एप्लाई गरेर बस्नुभएको छ। हामी सर्वप्रथम जापान भाषा पढ्छौँ, पढेको केही महिनामै एप्लाई गर्न एकदम रुचाउँछौँ, उत्सुक हुन्छौँ। मेरो कहिले एप्लाई गर्ने होला, मेरो कहिले एप्लाई गर्ने होला, कुन ठाउँमा एप्लाई गर्ने होला, यो ठाउँमा जान पाए हुन्थ्यो, फलाना ठाउँमा त मेरो फलाना रिलेसन भएको मान्छेहरू हुनुहुन्छ, त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ एकदम खेल्छ क्या। जे जसो भए पनि सिओई आए त पढ्थेँ, अहिले पढेको छैन म, सिओई आएपछि त म रट्छु। यो जय भोलि भन्ने किताब पनि हामीले धेरै वर्ष अगाडि पढेको र मलाई चाहिँ आफ्नै जिन्दगीमा लागु भएर पनि होला है, एकदम याद आउँछ क्या त्यो किताबको ठाउँ ठाउँमा लेखिएका केही कुराहरू। हामी यस्तो गर्छौँ, एकदम अल्छी छौँ क्या, अल्छी चाहिँ फिटिकै नगरौँ हामी। तपाईँहरू पढ्दै हुनुहुन्छ भने, सिओई पर्खिँदै हुनुहुन्छ भने एउटा टेन्सन त त्यो सिओईमै जान्छ, भिजामै जान्छ, तर अर्को टेन्सन भनेको हामीसँग अहिले फुर्सदै फुर्सद छ क्या। यति फुर्सद छौँ कि हामी, यति फुर्सद छौँ कि त्यो त तपाईँ जापान आउनु भएपछि थाहा पाउनुहुन्छ। र तपाईँहरू जो पर्खेर बस्नुभएको छ सिओई, उहाँहरू कसैले राम्रै सङ्घर्ष गर्नुभएको होला र कसैले अलि हेलचेक्रे पनि गर्नुभएको होला। त्यसलाई चाहिँ अलि हेलचेक्रे नगरेर अझै पनि समय छ। अब यो निगाचो भनेपछि फेब्रुअरीको दोस्रो हप्तादेखि त धमाधम, दोस्रो हप्तादेखि तेस्रो हप्ता र लास्ट हप्ता यो फेब्रुअरीभित्रमा चाहिँ सबैको सिओई आउँछ नै। त्यस कारणले अझै पनि अब हामीले बेसिकली बनाउनु पर्दाखेरि एप्लाई गरिसकेपछि केही त पढ्नुभयो होला र त्यसलाई हल्का मिहिनेत गर्ने मात्रै हो। तपाईँहरू यहाँ आएर चाहिँ पढ्छु, यहाँ आएर सङ्घर्ष गर्छु, यहाँबाट जेरो लेभलबाट स्टार्ट गर्छु भन्ने जुन दिमागमा बोक्नु भएको छ भने त्यसलाई आजै डिलिट गरेर आजै लाग्नु होला। मैले चाहिँ नेपालमा केही पनि पढाएको थिएन, मतलब पढाइ त स्टार्ट गरेको तर म आफै क्लास नजाने, क्लासमा गएको कुराहरूलाई रिपिट नगर्ने जस्ता खालका कामहरू गरेको थिएँ। र जुन जापान आइसकेपछि आफूले जुन भोग्यो त्यो चाहिँ एकदम मलाई नराम्रो लाग्यो, जसले गर्दाखेरि अरू कसैलाई दोष नदिकन आफूले आफूलाई गर्दाखेरि मैले आफैले आफूलाई एकदम गाह्रो बाटोतर्फ चाहिँ मोडेको थिएँ। यहाँहरूले चाहिँ त्यो नमोड्नु होला। हामी एप्लाई गरिसकेपछि, मैले अघि पनि भनेको थिएँ, एप्लाई गरिसकेपछि सिओआइसी पढ्छु, भिजा आएपछि पढ्छु, जाने बेला पढ्छु, म यहाँको डिक्सनेरी बोकेर जान्छु, यहीँको किताबहरू, यहीँ गरेको नोटहरू बोकेर जान्छु। ठिक छ, त्यो बोकेर आउनु, तर त्यतिले मात्रै पुग्दैन। हामीले नेपालबाटै केही तयारी गऱ्यो भने यहाँ आएर तपाईँहरूलाई निकै सहज हुन्छ। कम्तीमा N5, कम्तीमा N5 भनेको 25 लेसनसम्म चाहिँ हामीले पढ्नुपर्ने देखिन्छ। कम्तीमा सक्नुहुन्छ भने N4 पढिदिनु भयो, N4 पुरा गरेर आए पनि झन् आफैलाई राम्रो हुन्छ। यहाँ आएर आफ्नो इम्प्रुभ देखेर पछि आफैलाई सहज हुन्छ। मैले भन्न खोजेको के हो भने भन्दाखेरि तपाईँहरू यदि जापानिज भाषामा कमजोर हुनुहुन्छ भने यहाँ आएर पनि निकै अलिअलि गाह्रो हुन्छ। जो अलि तयारी गर्नुभयो उहाँहरूलाई चाहिँ अलि सहज हुन्छ। त्यो सहज गर्नका लागि चाहिँ तपाईँ पढ्नै पर्ने देखिन्छ। कम्तीमा N5 र सक्नुहुन्छ भने N4 गरेर आउनुहोला। नेपालमा दिएको परीक्षाको डकुमेन्ट पनि हेरिन्छ, त्यसको आधारमा पनि तपाईँको सिओई लिने नलिने भन्ने त नहोला पनि, त्यो इमिग्रेसनको हातको कुरा हो। तर तपाईँ कतिको जापान आउनका लागि कतिको एक्साइटेड हुनुहुन्छ, जापान आउनका लागि कतिको इच्छा जाग्नु भएको छ भन्ने कुरा चाहिँ त्यो परीक्षाबाट पनि अलिअलि के भन्छ, त्यो परीक्षाबाट पनि अलिअलि मूल्याङ्कन नै होला, मूल्याङ्कन पक्का नै हुन्छ। त्यसैले तपाईँले न्याटभन्दा पनि जेसट भन्ने हुन्छ हाम्रो नेपालमा। म आउने बेलामा अलिक जेसट भन्ने थियो, सायद जेसट नै छ होला। जेसट चाहिँ तपाईँहरूले कम्तीमा पास गर्नुहोला, 120 भन्दा माथि नम्बर ल्याउनु होला। नत्र भने तपाईँ 120 भन्दा कम पर्नुहुन्छ भने 99.9% तपाईँ सिओई प्राप्त गरे पनि एम्बेसीमा इन्टरभ्यू पर्ने सम्भावना देखिन्छ। र अर्को कुरा, तपाईँ पढ्नुभयो र कुनै पनि एक्जाम दिनु भएन भने त्यसमा चाहिँ यहाँबाट मूल्याङ्कनमा अलिक कम राख्छ। तपाईँ फेल हुनुहोस् त्यसमा मतलब राख्दैन, तर तपाईँ जापान आउनका लागि कतिको इच्छा राख्नुभएछ, कतिको आफूलाई उत्साहित बनाउनु भएको छ भन्ने कुरा चाहिँ त्यो परीक्षा दिएकोबाट पनि अलिअलि मूल्याङ्कन राख्छ। त्यसैले पनि यहाँबाट त्यही अनुसारको कागज बनाएर एम्बेसीमा लाने कुरा देखिन्छ। र त्यसैले तपाईँ सक्नुहुन्छ भने न्याट दिनुहोस्, सक्नुहुन्न भने कम्तीमा जेसट चाहिँ दिनुहोस्। जेसटको पनि कम्तीमा 120 नम्बर चाहिँ प्राप्त गर्नुहोला। यदि तपाईँ एकचोटि दिनुभयो, परीक्षा दिनुभयो, त्यतिले मात्रै पुग्दैन। यदि तपाईँ फेल हुनुभयो भने 120 भन्दा कम नम्बर छ भने, फेल हुनुभएको छ भने त्यहाँ पास त लेखिन्छ नै, तर त्यो चाहिँ अलि मान्यता नभएको जस्तो खालको पास हो। जस्तै हामीले डी ग्रेडमा पास गरे जस्तो अनि ई ग्रेडमा पास गरे जस्तै हो नेपालमा। त्यस्तै 120 भन्दा कम अलि छ भने तपाईँले फेरि पनि परीक्षा दिनुहोला। त्यसरी पनि तपाईँ एम्बेसीमा इन्टरभ्यू नपर्न सक्छ। एम्बेसीले इन्टरभ्यू लिने भनेको तपाईँले कुनै पनि एक्जाम नदिनु भएको अनि तपाईँले जेसटमा एक्जाम दिएर पनि तपाईँ फेल हुनुभएको र अर्को चाहिँ तपाईँ न्याट दिनुभयो, न्याटमा धेरै अङ्क प्राप्त गर्नुभयो भने, चाहे त्यो N4 होस् चाहे त्यो N5 होस्, धेरै नम्बर प्राप्त गर्नुभएको छ भने तपाईँलाई चेक जाँचका लागि पनि एम्बेसीले अन्तर्वार्ताको तयारी गर्छ। म पनि जेसटको एक्जाम दिएको हो। जेसटमा मेरो 120 भन्दा कम आएको थियो। मैले क्लास स्टार्ट गरेको 2 हप्तामै मैले एक्जाम दिन पर्ने भयो र त्यसमा तपाईँहरूलाई नेपालको बारेमा त थाहा नै छ, नेपालमा एक्जाम कसरी हुन्छ, परीक्षा कसरी हुन्छ भन्ने कुरा त मैले तपाईँलाई यहाँ सामाजिक सञ्जालमा देखाउने कुरा त आएन। र मैले एक्जाम दिँदाखेरि मेरो 108 कि 109 आएको थियो। त्यसपछि मैले पछि हेलचेक्रे गरेर एक्जाम दिएन, एकचोटि दिइसकेँ, अब दिनु पर्दैन होला भन्ने खालको भयो मलाई। कन्सल्टेन्सीले त मलाई एक्जाम दिनुहोस् भनेर धेरैचोटि नै जानकारी दिनुभएको थियो, रिक्वेस्ट पनि गर्नुभएको थियो। मैले हेलचेक्राइ गरेँ। मैले चाहिँ सिवाई आएपछि हेरौँला भन्ने कुरा भयो। र सिवाई आएपछि चाहिँ तपाईँलाई एकदम चाहिने भनेको जेसटको डकुमेन्ट, तपाईँ कम्तीमा 125देखि 170को बिचमा हुनुहुन्छ भने तपाईँको इन्टरभ्यू लगभग हुने सम्भावना छैन, इन्टरभ्यू हुँदैन।
सिओई आएपछि भिजाको वेटिङमा बस्दा हुन्छ। एम्बेसीमा एकचोटि फेस गर्न त जानै पर्ने हुन्छ, तर अन्तर्वार्ता र अन्तर्वार्ताको लागि जानु र अन्तर्वार्ताको लागि नजानु भनेको चाहिँ अलिक फरक नै देखिन्छ। अन्तर्वार्तामा भयो, मेरो पनि इन्टरभ्यू भयो, इन्टरभ्यू फेस गरेर म अहिले जापान आएँ। त्यतिखेर त हामीलाई अलि गाह्रो पनि थियो, कतै सहज पनि थियो। गाह्रो क्वेसन पनि सोधिएको थियो, यदि जाने हो भने त्यो सहज पनि थियो। त्यसरी तपाईँहरू एम्बेसीमा फेस गर्नु पर्यो भने मन अड्किएर जानेको पनि बिर्सिन सक्ने सम्भावना पनि हुन्छ, कसैको हुन्छ, कसैको चाहिँ हुँदैन। अलि निर्धक्कताले जानुभयो भने चाहिँ हुँदैन। यसरी तपाईँहरू एम्बेसीमा नपर्नु होला। कम्तीमा जेसटको 125देखि 170को बिचमा हुनुहुन्छ भने तपाईँहरू ढुक्क बस्नु होला सिओई आएपछि। र सिओई आएपछि निकै हामी बिजी हुन्छौँ, कहिले काठमाडौँ जानुपर्ने, कहिले मेडिकल गर्न जानुपर्ने, कहिले कता कहिले कता गर्दाखेरि जुन तपाईँले भिजाको लागि एप्लाई गरेको डकुमेन्ट बनाउनु भयो त्योभन्दा बढी बिजी बन्नुहुन्छ। त्यसैले अब सिओई नआउँदै, सिओई आउन अझै 1 महिना छ, कसैको 3 हप्ता होला, कसैको 2 हप्ता होला, आउँछ। अब सिओई आइसकेको छ, तयारी भइसकेको छ, मात्र रिजल्ट अब तपाईँहरूलाई दिन मात्रै बाँकी हो। त्यसैले पढ्नुहोला, तयारी गर्नुहोला।